वन्दे बोधमयं नित्यं गुरुशङ्कररूपिणं यमाश्रितो हि वक्रोऽपि चन्द्र सर्वत्र वन्दते। मूकं करोति वाचलं पङ्गुलङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। जननी दुर्मति दूर करो, मंगल करो शुभ काज, मन मंदिर उज्जवल करो माँ, कृपा करके आज, कृपा करके आज। सच्चिदानंद भगवान को जय, सियावर रामचंद्र भगवान को जय, शाक्यमुनि भगवान बुद्ध को जय। परमपिता परमात्मा इष्टदेव श्री गुरु महाराज जी, स्टेजमा विराजमान पूजनीय सन्त महात्माजीहरू, साथै आजको यो शान्ति सद्भाव र राष्ट्रिय जागृति अभियान अन्तर्गत हुन गइराखेको यो सत्सङ्ग समारोहमा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूहरू, साथै यस क्षेत्रका गण्यमान्य बन्धु बान्धव सज्जनवृन्दहरू र सम्पूर्ण भक्त सज्जनवृन्दहरू, हजुर हामी आजको यो पुनित घडीमा यस पवित्र भूमि, यो प्रख्यात स्थान हजुरहरूले सबैले जान्नु नै भएको छ। यो बिजी महलको प्राङ्गण, बिजी महल गोङ्गबुको बसपार्क नजिक भनिसकेपछि हर कोही व्यक्तिलाई पनि थाहा हुन्छ। किन भन्दाखेरि यस बिजी महलसँग हजुर हामी सम्पूर्ण महानुभावहरू सम्बन्धित भएर रहेका हुन्छौँ। हजुर हामी कति कुराहरू सपिङ गर्न यहीँ आउँछौँ, कुनै भिजनहरू सो गर्नको लागि, हेर्नको लागि हजुर हामी यहीँ आउँछौँ। हजुर हाम्रो कति बिजनेस व्यापारको क्रमले पनि हामी यहीँ आइराखेका हुन्छौँ भनेदेखि हजुर हामीलाई सबैलाई थाहा भएको यो प्रख्यात स्थान पनि हो। र यस स्थानमा आज हेर्नुहोस्, भगवानको कृपा, आराध्य देव पशुपतिनाथको कृपाद्वारा, शाक्यमुनि भगवान बुद्धको कृपाद्वारा आज यो भूमिलाई पवित्र गर्नको निम्ति भगवानको गुणानुवाद, सत्सङ्गका विचार, मानव जीवनको उद्देश्यलाई सम्झिने यो मौका हजुर हामीले पाएका छौँ। के को द्वारा भन्दा सत्सङ्गको द्वारा। आज नेपाल मानव धर्म सेवा समितिले यो अभियान चलाउँदै आइराखेको छ। उसो त हर समय, हर दिन, प्रतिदिन नेपाल मानव धर्म सेवा समिति हर जनताहरूलाई जाग्नुको लागि प्रेरणा दिँदै सत्सङ्गको गङ्गा बगाउँदै नजाने कहाँ कहाँ पुग्ने गर्छ, कहिले कुन जिल्ला पुग्ने गर्छ, कहिले कुन जिल्ला पुग्ने गर्छ, कहिले पहाड चढ्छ त कहिले तराईमा झर्छ, कहिले गाउँ बस्तीमा पस्छ त कहिले सहरमा पस्छ। त यसरी नेपाल मानव धर्म सेवा समिति अभियान चलाउँदै चलाउँदै हिँड्ने क्रममा आज हजुरहरूको यस बिजी महलको प्राङ्गणमा, यस गोङ्गबु क्षेत्रमा आइपुगेको छ। त सज्जनो, हजुर हामीलाई यो समय बडो भाग्यले प्राप्त भएको छ। यहाँ हजुरहरू जति पनि वरिपरि उभिएर हेरिरहनु भएको छ, त हजुरहरूले सायद कसैले जानकारी नपाएर पनि यहाँ आइपुगेको हुनसक्छ। किन भन्दा यो बिजी क्षेत्र हो, सपिङको सिलसिलामा, भ्रमणको सिलसिलामा, घुमघामको सिलसिलामा पनि हजुरहरू आइपुग्नु भएको हुनसक्छ। र हजुरहरूले यहाँ यो माइक लागेको रहेछ, यहाँनिर भजन कीर्तन केही गाइँदै रहेछ, अलिकति जनमानसहरूको पनि जमघट रहेछ, के रहेछ यहाँ भनेर उभिएर हेर्नुभएको पनि हुनसक्छ। त सज्जनो, यो समय हजुरहरूलाई बडो भाग्यले मिलेको छ। हजुरहरू सौभाग्यशाली हुनुहुन्छ। हजुरहरू यस्तो समयमा यहाँ उपस्थित हुनुहुन्छ। एक चित्त लगाएर हजुरहरूले केही क्षण मात्रै भने पनि यो सत्सङ्गको आनन्दलाई लिनुहोला। अगाडि नै हामीले सुन्दै थियौँ, एक घडी आधी घडी आधी से पुनः आध, तुलसी सङ्गत साधु की कोटि कटे अपराध। हजुर, हाम्रो यो शरीर जो हामीले प्राप्त गरेका छौँ, यो शरीर प्राप्त गर्नको लागि हजुर हामीलाई भगवानको कृपा चाहिन्छ। यो शरीरलाई देव दुर्लभ बताएको छ। रामायणमा लेखियो, बडे भाग्य मानुष तन पावा, सुर दुर्लभ सदग्रन्थ न गावा। सुर भनेको देवता हुन्, देवताहरूलाई पनि दुर्लभ यो जीवन हामीले पाएका छौँ। त यो देवतालाई दुर्लभ जीवन पाएर हामीले के गरेका छौँ? यो जीवनलाई पाएर, यो शरीरलाई पाएर एकपल्ट छातीमा हात राखेर सोचौँ, हामीले यति देव दुर्लभ जीवन पाएर आजसम्म के गरेका छौँ? त सन्तहरू त कसरी सम्झाउनुहुन्छ, एतन विष की बेलरी सतगुरु अमृतका खान, शीस दिए सतगुरु मिले तो भी सस्ता जान। यो शरीर त एउटा विषको घैला हो, यो शरीर एउटा गल्तीको पुतला हो, यो शरीर एउटा पापको घडा हो। यो शरीरबाट पल पलमा पाप कर्महरू भइराखेको हुन्छ। हजुर हामीले सोचौँला, मैले के पाप गरेको छु र? मैले कसैको घरमा चोरी गर्न गएको छुइनँ, कसैको गला रेटेको छुइनँ, कसैको छोरी चेलीको अपहरण गरेको छुइनँ, मैले के पाप गरेको छु? तर सज्जनो हेर्नुहोस्, पाप त्यसरी मात्रै कमाइँदैन। पाप कसरी कमाइन्छ भन्दाखेरि पल पलमा हजुर हाम्रो सोचाइले पाप कमाइन्छ, हेराइले पाप कमाइन्छ, बोलाइले पाप कमाइन्छ, हिँडाइले पाप कमाइन्छ। यो शरीरलाई हिँडाउँदाखेरि कति कीट पतङ्गहरू हजुर हामीले किल्चिन्छौँ, कुल्चिन्छौँ, उनीहरूको जीवनलाई तहस नहस बनाइदिन्छौँ, त्यो पनि हामीलाई पापै हो। किन एक जीव कीट पतङ्ग जसले पनि एउटा शरीर धारण गरेको छ, उसको लागि त त्यो शरीर महल बराबर हो। हजुर हामीले उसको महल तहस नहस गराइदिन्छौँ, कि हामीलाई पाप नलाग्ला? हजुर हामीले कसैको धन दौलत घर देख्छौँ, मनमा पाप उब्जिहाल्छ आँखाले देखेपछि। यो आँखा त लोभी हो, मन पापी हो। आँखाले देख्यो, मनले ओहो यसले कसरी धन कमाएको होला, के गरेर कमाएको होला, कहीँ यसले चोरी गर्छ कि दुई नम्बर कि धन्दा गर्छ कि, मनले सोच्यो, मनद्वारा पनि पापै हामीले आर्जन गर्यौँ। पाप गर्ने माध्यमहरू धेरै छन्। त्यस कारणले कहीँ पनि हामी जान्छौँ, दाजुभाइहरू पनि एक ठाउँ भेला हुनुभयो भने सत्कर्मको चर्चा त पक्कै पनि गर्नुहुन्न, राम्रो कुराको चर्चा त अहिले आउँदै आउँदैन। दिदीबहिनीहरू भेला भयो भने पनि सत्य कुराहरूको चर्चा त गर्दै गर्नुहुन्न। दिदीबहिनीहरू भेला भयो भने के कुराको चर्चा हुन्छ? आफ्नै घरायसी कुरा। अब बुहारीहरू भेला भयो भने सासूको कुरा, सासूहरू भेला भने बुहारीहरूको कुरा, यही त हुन्छ। फलानुले यस्तो गर्यो रे, ढिस्कानुले यस्तो गर्यो, त्यो फलानु ठाउँमा गएर यस्तो भयो अरे, त्यस्तो कुरा गर्छौँ। ती कुराहरूले पनि के हुन्छ, हाम्रो जीवनमा पाप आर्जन भइराखेको हुन्छ। अर्काको कुरा काट्नु, अर्काको निन्दा चुक्ली गर्नुभन्दा ठुलो हिंसा केही पनि होइन। हिंसा भनेको हत्या मात्रै होइन, हिंसा त हरेक तरिकाले हजुर हामीले सोच्ने बित्तिकै पनि हिंसा भयो। त त्यो अपराधहरू हजुर हाम्रो जीवनमा पल पलमा हामीले ढेर बनाएर राखिराखेका हुन्छौँ। ती अपराधको कारणले हाम्रो मन दूषित भइराखेको हुन्छ, मनमा क्लेश कल्मसहरू जमेको हुन्छ। मनले कहिले सत्य ठाउँमा जानुको लागि कहिले पनि प्रेरणा दिँदैन, ती कल्मसहरूले मनलाई दबाउनु खोज्छ। त्यसकारण हामी के गर्छौँ, मन्दिरतिर जानु प्राय मन लाग्दैन। मेला लागेको छ भने त्यहाँ हामी कुदेर पुगिहाल्छौँ, पैसा नहोस् सरसापट गरेर भने पनि पुग्छौँ। काहीँ झगडा भयो भने त्यहाँ हामी कुदेर भने पनि पुग्छौँ। घर बन्द गरेर घरमा जतिसुकै काम होस्, फल्ना ठाउँमा झगडा भयो अरे, मारकाट भयो अरे, हेरिहालौँ, जाउँ गइहालौँ, कुदेर हामी पुगिहाल्छौँ। तर भजन कीर्तन यस्तो राम्रो ठाउँमा बोलाएको ठाउँमा पनि जानु त पर्ने हो, बोलाएको थियो, अब के गर्नु, फुर्सद छैन भन्दै बसिरहन्छौँ। किन भन्दा यो मन दूषित, मनमा जब पल पलमा आर्जित त्यो अपराधहरूले मनलाई दूषित बनायो, मन नेगेटिभतिर ढल्क्यो, पोजिटिभ त मनले सोच्दै सोचेन।
त्यसकारण त्यो क्लेश कल्मषलाई नष्ट गर्ने, त्यो नेगेटिभ भावनालाई नष्ट गर्ने ठाउँ चाहिँ कुन हो रे भन्दा सन्तको सानिध्य सत्सङ्ग हो रे। एक घडी आधी घडी आधी से पुनः आध, तुलसी संगत साधु की कोटि कटे अपराध। हेर्नुहोस् आज हजुरहरू कहाँ कहाँबाट यहाँ भेला भएर बस्नुभएको छ। कोही सपिङको सिलसिलामा, कोही घुमघामको सिलसिलामा, कोही भेटघाटको सिलसिलामा, जहाँबाट भए पनि यहाँ उपस्थित हुनुहुन्छ। यहाँ बसिरहनु हुँदाखेरि हजुरहरूको मन, हजुरहरूको तन काहीँ कुनै अपराध गर्नेतिर लागेको छैन। मलाई जहाँसम्म लाग्छ हजुरहरू एकाग्र भएर हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। यो आँखालाई हजुरहरूले यो मञ्चतर्फ ल्याउँदै हुनुहुन्छ। हजुरहरूको तन पनि स्थिर छ। यति बेला कोही किरा फट्याङ्ग्रा पनि हजुरहरूले मार्नु भएको छैन। हजुरहरूको आँखा पनि यता छ। हजुरहरूको आँखा यहाँ भइसकेपछि मनले कतै सोचेको छैन। हजुरहरूको यति बेला हुनेवाला अपराध सब यहाँ समाप्त छ। यति बेला हजुरहरूले पाप कमाउनु भएको छैन। त्यसकारण सन्तले भन्नुभयो हर समय यस्तै सत्सङ्ग मिलिराख्यो भने त हजुर हाम्रो जीवनमा त पाप कमाउने त कुनै शङ्कै भएन। जब हामी पापै कमाउँदैनौँ त हाम्रो मन दूषित हुने त कुरै भएन। जब हाम्रो मन दूषित भएन त हामीले नेगेटिभ विचार त उब्जाउने भएनौँ। त्यस कारणले गर्दा मनलाई शुद्धता राख्नको लागि, मनलाई पवित्र राख्नको लागि आज सत्सङ्गको ठुलो खाँचो छ, सत्सङ्गको जरुरी छ। यो सत्सङ्ग भनेको के हो? हजुरहरूले यो शब्दलाई बुझ्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। सत्सङ्ग भन्ने शब्दले के बुझाउँदैछ? सत भनेको सत्य, जसको परिवर्तन हुँदैन, जसको मरण हुँदैन, जसको जन्म पनि छैन, त्यस्तो सत्य। सङ्ग भन्नाले सङ्गत, त्यो सत्यको, त्यो अविनाशी चिजको सङ्गत गर्नु नै आज सत्सङ्ग हो। त्यो अविनाशी चिज आज संसारमा के छ? हजुर हामीले निहालेर हेरौँ, जहीँ पनि जाउँ, जुनसुकै पदार्थहरूलाई हजुर हामीले इस्तेमाल गरौँ, प्रयोग गरौँ, त्यो सबै सामानहरू के छन्? परिवर्तनशील छन्, नाशवान छन्। एक दिन त्यसलाई जब बनाइन्छ त्यति बेला नयाँ हुन्छ, 2-4 वर्ष पछाडि फेरि पुरानो हुन्छ। बोट बिरुवा उम्रिन्छ, नयाँ हुन्छ, 2-4 वर्ष, 10 वर्ष, 20 वर्ष पछाडि पनि पुरानो हुन्छ, बुढो हुन्छ, ठुलो वृक्षको रूप लिन्छ, परिवर्तन भएर जान्छ। घर बिल्डिङ हामी बनाउँछौँ, बनाउँदा बनाउँदा नयाँ हुन्छ, बनिसक्यो, 10-20 वर्ष पछाडि पुरानो हुन्छ, त्यसको डेट एक्सपायर हुन्छ, त्यो पनि ढल्छ। हाम्रो शरीर पनि जन्मिँदाखेरि नयाँ हुन्छ, कलकलाउँदो शिशु अवस्थाको नाबालक शिशु जब नयाँ शरीर हुन्छ अनि उसमा पनि परिवर्तन आउँदै आउँदै बालक अवस्था, युवा अवस्था, वृद्ध अवस्था हुँदै हुँदै जीर्ण अवस्था प्राप्त हुन्छ। त्यसको बादमा त्यो शरीर पनि ढल्छ अनि मृत्यु प्राप्त गर्छौँ। अनि त्यो कहाँ गएर बिलिन्छ भन्दाखेरि शमशान घाटसम्म त्यसलाई हामीले यात्रा पुरा गर्दै लैजान्छौँ। शमशान घाटमा खरानी बनाएर छोडिदिन्छौँ, खरानीमा परिणत गरिदिन्छौँ। त्यो सब असत्य हो। त सत्य आज परिवर्तन नहुने के छ? आज जन्म नहुने, मृत्यु नहुने के छ? एउटै परमात्मा सत्य भगवान सत्य छ। आज त्यो भगवान कहाँ छ? हजुर हामीले उस भगवानको खोजी गरौँ। आज संसारमा हामीले खोज्दै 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 सारा तीर्थहरू डुलिसक्यौँ, भगवान यहाँ हुनुहुँदो रहेछ भनेर भेटेर आउनेहरू हजुर हामीले कोही पनि भेट्दैनौँ। भगवान्लाई मैले भेटेर आएँ, भगवान्सँग बातचित गरेर आएँ, भगवान्ले मलाई आशीर्वाद दिनुभयो, भगवान्ले मलाई प्रसाद पनि दिनुभयो भनेर फर्केर आउने तीर्थालुहरू हामी कोही पनि भेट्दैनौँ। किन भन्दाखेरि उस भगवान मन्दिर, मस्जिद, गिर्जा, गुम्बामा भेट्दैनौँ। ऊ चेतन भगवान हामी कहाँ भेट्छौँ भन्दा प्रत्येक मानवको घटमा भेट्छौँ। मन्दिर, मस्जिद, गिर्जा, गुम्बा त एउटा आस्थाको केन्द्र बिन्दु हो, एउटा हजुर हामीले मानिल्याएको परम्परागत त्यो आस्थालाई बिसाउने केन्द्र बिन्दु हो, चित्तलाई बुझाउने, यसो बहलाउने त्यो एउटा स्थान हो, चौतारा हो। त्यहाँ गएर एकछिन दुःख बिसाउने, एकछिन भजन कीर्तन सुनेर मनलाई बहलाउने स्थान हो। तर वास्तविक भगवान हामीले त्यहाँ पनि भेट्न सक्दैनौँ। त वास्तविक भगवान कहाँ भेट्छौँ भन्दा वास्तविक भगवान त जहाँ हुनुहुन्छ त्यहाँ भेट्छौँ।
कहाँ हुनुहुन्छ वास्तविक भगवान भन्दा हजुर हाम्रै घटमा। मानिसको शरीर मन्दिर हो, आत्माले यसमा बास गर्छ। बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थै जान्छ। यो मनुष्यको शरीर नै भगवानको मन्दिर हो। भगवानले शरीर रूपी मन्दिर निर्माण गर्नुभयो र त्यो मन्दिरभित्र आफू आत्मा रूपी बीज बनेर प्रवेश गर्नुभयो, त्यहाँ वास गर्नुभयो। अनि हामी दुनियाँ सारा संसारमा घुमेर हिँड्छौँ, डुल्दै हिँड्छौँ, खोज्दै हिँड्छौँ, अनि कहाँ पाउने हामीले भगवान? भगवान कृष्ण भन्नुहुन्छ अर्जुनलाई। अर्जुन र भगवान कृष्ण त आम्ने सामने हुनुहुन्थ्यो। अर्जुनको रथ हाँक्ने भगवान कृष्ण सारथी हुनुहुन्थ्यो र पनि भन्नुहुन्छ, हे अर्जुन, तिमीले मलाई देख्न सक्दैनौ, तिम्रो यो चर्म चक्षु, यो मायावी आँखा, यो संसारको आँखाले मलाई देख्न सक्दैनौ। मलाई देख्नको लागि त अर्जुन तिमीलाई दिव्य दृष्टि चाहिन्छ, तिमीलाई ज्ञान नेत्र चाहिन्छ। म तिमीलाई ज्ञान दृष्टि दिन्छु, तर तिमी समर्पित भावनाले मान परित्यज्यते मामेकं शरणं व्रज। हे अर्जुन, सबै प्रकारको धर्मलाई त्यागेर मेरो शरणमा पर, तब तिमीलाई म त्यो दिव्य दृष्टि दिन्छु भन्नुभयो। अनि अर्जुनले सबै आफ्नो तन मन वचनबाट समर्पित भएर, हे प्रभु, मेरो जीवनको कल्याण कसरी हुन्छ, मेरो उद्धार कसरी हुन्छ, हजुरकै हातमा छ, अहिलेको समयको तत्त्वदर्शी हजुर नै हुनुहुन्छ भनेर नतमस्तक भएर शरणमा पर्नुभयो। तब दिव्य दृष्टि दिनुभयो। युद्धको मैदानमा अर्जुनले भगवानको विराट स्वरूपको दर्शन गरे। यो भागवतमा, गीतामा लेखिएको छ। आज हामी गीता पाठ गर्छौँ, भागवत पाठ गर्छौँ, मात्रै पाठ गर्नुको सीमित रहन्छौँ। हजुर हामीले साँच्ची नै अर्जुनले प्राप्त गरेको दिव्य दृष्टि चाहिँ के रहेछ त नि, आज हामी पनि त्यो दिव्य दृष्टि पाउन सक्छौँ कि त भनेर खोजी हामी कहिले गर्दैनौँ। हामी चाहिँ पूजा गर्ने, पाठ गर्ने लागिरहन्छौँ। त सज्जनौँ, आज समयको तत्त्वदर्शी महान पुरुष श्री सद्गुरुदेव श्री सतपालजी महाराजजीले त्यो गीताको ज्ञान, रामायणको ज्ञान, वेदको ज्ञान, भागवतको ज्ञान हजुर हामीलाई घटमै जनाउनको लागि, अर्जुनले पाएको दिव्य दृष्टि हजुर हामीलाई जनाउनको लागि यो धराधाममा अवतार धारण गरेर आइसक्नु भएको छ। उहाँले हर जन जनमा गएर सत्सङ्गको माध्यमद्वारा सम्झाउनुहुन्छ, जागो रे जिन जाग्ना, अब जागन की बार, फिर क्या जागे नानका जब सोवे पाउ पसार। हे मानव, यति बेला तिमी जाग्ने बेला हो, यति बेला जाग्दैनौ, आफूले आफूलाई जान्दैनौ, यो संसारलाई जानेर केही कामको छैन। संसारलाई जान्यौ त एक दिन छोडेर जानुपर्छ, धन दौलत भेला पार्यौ एक दिन छोडेर जानुपर्छ, छोराछोरी नाता नातिनी भेला पर्छौ एक दिन छोडेर जानुपर्छ। संसारको भौतिक साधन त केही साथमा जाँदैन हे मानव। त्यसकारण तिमी जाग, जागेर आफूलाई जान। फिर क्या जागोगे नानका जब सोवे पाउ पसार, जब हात खुट्टा लम्पसार पारेर धरतीमा लड्ने दिन के जाग्छौ, कसरी जाग्छौ, कसरी आफूलाई जान्छौ? त्यसकारण हे मानव, तिमी बेला छँदै, उमेर छँदै, बेला छँदै, तागत हुँदै आफूलाई जान्ने कोसिस गर भनेर सद्गुरुदेव महाराजजीले हर जन जनमा यो सत्सङ्गको माध्यमद्वारा सम्झाउनुहुन्छ। आज हजुर हामीले यति सम्झाउँदा पनि बुझ्दैनौँ भने हजुर हामी अभागा हुनेछौँ। हजुर हामी यो देव दुर्लभ चोला पाएर पनि नरकको भागीदार हुनेछौँ, 84 लाख जुनीको भागीदार हुनेछौँ। त सज्जनौ, त्यसकारण आज यो शुभ घडी हजुर हामीलाई प्राप्त भएको छ। हजुर हामीले जतिले पनि यो शुभ घडीलाई प्राप्त गर्नुभयो त ध्यानपूर्वक श्रवण गरौँ, आफूभित्रको परमात्मालाई जान्ने कोसिस गरौँ। कहाँ गएर जान्नु सकिन्छ, कसरी जान्नु सकिन्छ, त्यो माध्यमलाई खोजी गरौँ। खोज हुए तुरंत मिल जाऊँ पलभर की तलाश में, कहत कबीर सुनो भाई साधो मैं तो हूँ विश्वास में। जसले खोजी गर्छ उसले पलभरमा प्राप्त गर्छ, तर तन मन वचनले खोज्नु पर्यो, अन्तर आत्मादेखि विश्वास लिएर खोज्नु पर्यो। म प्राप्त गरेरै छोड्छु यो सत्मार्गलाई भनेर दृढ सङ्कल्प लिनु पर्यो, पूर्ण समर्पित हुनु पर्यो, तब हजुरहरूले पाउनुहुनेछ भन्दै म हजुरको समयलाई धेरै नलिकन यतिकैमा बिदा हुनेछु। अगाडि पूजनीय बाइजीहरू हुनुहुन्छ, उहाँहरूको महान विचारलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य र महान गरौँ। प्रेमले भन्नुहोस्, आनन्द कन्द भगवानको जय, श्री सद्गुरुदेव महाराजको जय, सनातन मानव धर्मको जय।